राजा आउने क्रममा चाहिँ नि हाम्रो गेटमा चाहिँ हाम्रो दिपकजी चाहिँ स्वागत गर्नको लागि बस्नु भएको छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। उहाँलाई सोध्छौँ हामी, उहाँ राजाको स्वागतको लागि बस्नु भएको छ, कति बेरदेखि बस्नु भएको छ। हामी चाहिँ यहाँ भर्खर आइपुगेका छौँ। उता एयरपोर्ट जान खोजेका थियौँ, एयरपोर्ट जान सकेनौँ। नसकेपछि हामी राजाकै गेटमा आएर उहाँसँग केही अहिले र हामी दिपकजीसँग केही कुराकानी गर्ने तर्खरमा छौँ र हामी दिपकजीलाई सोध्छौँ, अहिले देशमा राजाको चलपल भइरहेको बेलामा राजा चाहिँ देशमा आउनुहुन्छ भन्ने क्रममा चाहिँ दिपकजीलाई चाहिँ यो बिचमा हामी केही कुरा सोध्छौँ। दिपकजी, राजा अब आउने नै हो त? देशको लागि राजा चाहिने हो त?
अफकोर्स, धन्यवाद। यहाँ सम्पूर्ण महानुभावहरू, हाम्रा नेपाली जनताहरू यत्रो मास भिडभाड भइरहनु भएको छ। के राजा नआउने भए के भिडभाड हुनुहुन्थ्यो? आउने हो। राजा आउनको लागि हामी यस प्रतीक्षाको घडीमा छौँ। आज, हिजो, आज र भोलि लाग्ला समय, केही समय लाग्ला, तर हामी जसरी पनि ल्याएर छोड्छौँ। हामी जसरी पनि यो त्यत्तिकै लेखिएको होइन। हेर्नुहोस्, यसलाई हामीले के त प्रतीक्षाको घडी बनाएको छौँ। त्यस कारणले गर्दाखेरि अबको दिनमा हामी जनता हरेक लागि परेर पनि हामी के गर्नेछौँ त, हामी राजालाई भित्र आएर छोड्नेछौँ र हामी राज संस्थालाई उजागर गरेरै छोड्नेछौँ।
अनि राजनीतिक दलहरूले त भन्छन् राजा चाहिँ अब घाटमा पुगिसकेको राजालाई कसरी लिएर आउने भनेर भन्छन्, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
यही त छ गजबको कुरो। कसैले घाटमा जाने बित्तिकै त्यो सबै कुरो जान्छ त्यो भनेर हुन्छ? उनीहरू हिजो नहुँदाखेरि को थियो त यहाँ? राज संस्था थिएन। त्यस कारणले गर्दाखेरि हिजो पनि छ, आज पनि छ, भोलि पनि हुन्छ। त्यस कारणले यिनीहरूको घडी सकिसकेको छ। त्यो कारणले त्यो घडी सकिएको बेलामा जसले जे पनि बोल्छ, हामी यसरी बुझौँ।
प्रचण्डजीले भन्नुहुन्छ राजालाई अहिलेसम्म हामीले राम्रो स्थान दिएर राखिएको छ, अनि अब धेरै बोल्दै चटपटाउँदै जानुभयो भने त्यो पनि हामी बन्द गर्छौँ भनेर भन्नुहुन्छ नि त उहाँले।
सरी, त्यो होइन। उहाँले राजालाई राख्नु भएको पनि होइन, उहाँले केही गर्नु भएको होइन। एउटा राजाले त आफ्नो देशको लागि केही नहोस्, भोलि चाहिँ राम्रो व्यवस्था होस् भनेर एउटा ठाउँ मात्रै छोडिदिएको हो। उहाँले के त सबै कुरा छोडेको होइन, किनकि देश र जनताको लागि उहाँ जनताको लागि एकदमै कर्मठ व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यिनका कुरा सुनेर हामी पछि लागेर अब लाग्नेवाला छैनौँ भने त मैले हिजो पनि हामी सँगै छौँ, सरकारसँगै छौँ, आज पनि हामी सरकारसँगै छौँ र भोलि पनि हामी सरकारसँगै छौँ। त्यस कारणले गर्दाखेरि हामी यस माझमा आएर हामी जे गर्न पनि र जसो गर्न पनि तयार छौँ।
राजालाई ज्ञानेन्द्र शाहीले पनि भन्नुभएको छ, अनि राजेन्द्र लिङ्गदेनले पनि भन्नुभएको छ, राजालाई चाहिँ अब हामीले गद्दीमा ल्याएर राख्छौँ भनेर भन्नुभएको छ। अब के यो सम्भव छ त?
सकिन्छ, तर उहाँहरूले भने जस्तै हातमा समातेर म ल्याउँछु भन्ने कुरा चाहिँ असम्भव हो। त्यस्तो कुरा चाहिँ गर्नु हुँदैन। तर हामी के छौँ भने जनता सामु हामी आइसकेपछि, जनताले चुनिसकेपछि अवश्य आउनुहुन्छ।
अहिलेको अवस्थामा तपाईँको राजालाई भित्राउनको लागि सम्भव छ भनेर तपाईँले भन्नुभयो। अनि अहिले राजनीतिक दलका नेताहरूको कुरा सुन्दाखेरि चाहिँ उनीहरूले चाहिँ सबै अब राजनीतिक दलका नेताहरू प्रचण्ड, बाबुराम, अनि त्यसपछि शेरबहादुर, अनि भनौँ न अब माधव कुमार नेपालहरू सबै एक ठाउँमा बसेर मिटिङ गरिरहेछन् भनेर भन्छन् नि त। अनि दुर्गा प्रसाईलाई चाहिँ के अरे पक्रिने अनि राजालाई चाहिँ नजरबन्दमा हाल्ने भन्ने कुराहरू आइरहेछन्, यस विषयमा के भन्नुहुन्छ?
उहाँहरूले गरेर हुने कुरा होइन, उहाँहरूले राखेर राखिँदा पनि राखिँदैन। यसमा जनताले राख्ने कुरा हो। भोलि जनता उठिसकेपछि कसैको केही पनि लाग्नेवाला छैन।
त्यही त, यहाँको माहौल हेर्दाखेरि, अहिलेको स्थिति हेर्दाखेरि चाहिँ राजा आउँछन् आउँछन् भन्ने अब राजनीतिक दलका नेताहरू तर्सेका हुन् त अहिले यो कारणले गर्दाखेरि।
तर्सेको नभनौँ, अर्कालाई गाली गलोज नगरौँ। तर्सिने भन्दा पनि उहाँहरू बिस्तारै सत्ता छोड्नको लागि तयारी हुँदै हुनुहुन्छ, हामी यसरी बुझौँ।
भनेपछि केपी ओली अब विस्थापित हुन्छन् त?
विस्थापित हुन्छ, अवश्य विस्थापित हुन्छन्। यो एकदमै ध्रुव सत्य कुरा हो। उहाँको शक्ति, हाम्रो जनताको शक्ति, यो दुइटै मिलिसकेपछि उहाँ राजनीतिक दल अटोमेटिकली आफै पाखा लाग्नुहुन्छ।
अब अर्को विषयमा म तपाईँलाई के सोध्न चाहेँ भनेदेखि हजुरको विचारमा जस्तो अहिले नेताहरूले देश बिगारे भन्छन्, राजा आयो भने चाहिँ के देश बन्छ त?
अब यो बिगार्ने र सपार्ने भन्दा पनि कस्तो छ भने एउटा अनुशासित हुन्छन्। एउटा राज संस्था हुँदा राजा हुँदाखेरि जनता अनुशासित थिए र त्यही ठाउँमा हामी पुर्याउन सक्छौँ। यो बन्छ त्यो बन्छ भन्नेतिर हामी लाग्दैनौँ, एउटा कुरो अनुशासित बनाउँछौँ हामी।
नेताहरूले त देश त खतम बनाइसकेका छन् नि। अब राजा भनौँ न सपोज मानौँ कि नेताहरूले देशलाई विकास निर्माणको कुराहरूमा होस् जोसुकैमा होस्, अब भनौँ न दलित जनजाति भनेर जातीय द्वन्द्व चर्काइरहेछन् नि यिनीहरूले। अब यो जातहरूलाई मिलाएर लान सक्छन् त राजाले?
सकिन्छ, मजाले सकिन्छ। सबै एउटै उसमा आइसकेपछि हिजो पनि हामी सँगै मिलेर बसेका थियौँ, भोलि पनि हामी आज पनि बस्छौँ र भोलि पनि हामी सँगै बस्छौँ। यसमा कुनै पनि भेदभाव छैन। हामी सार्वजनिक स्तरमा सबैलाई हामी एउटै मानिरहेको छौँ होइन। तर आज भोलि सधैँभरि हामी सँगै सार्वजनिक रूपमा सँगै मान्छौँ र एउटै ढिक्का बनाएर हामी अगाडि लाग्छौँ।
अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब सबैजना आउनुहोस्, हामीलाई साथ दिनुहोस्। साथ र सहयोगमा हामी चाहिँ राष्ट्र संस्थासहित हिन्दू राष्ट्र बनाउँछौँ र देशलाई अनुशासित बनाउँछौँ भनेर आह्वान गर्छौँ हरेक जनतालाई। धन्यवाद।
गर्छ भन्ने कुराकानी थियो, खासै त्यस्तो माहौल त देखिएन नि।
किन नहुने? तपाईँले देख्नु भएन, एयरपोर्टको माहौल देख्नु भएन। हामी अघि जाँदै गर्दाखेरि हामीले कहीँ त्यहाँ बस्न सक्ने अवस्था थियो। त्यस कारणले गर्दा जनता छन्, जनता आइसकेका छन् र सडकमा सबै जनता आइसकेपछि भिडलाई नियन्त्रण गर्न गाह्रो हुन्छ गणतन्त्रवादीलाई।
हस्, धन्यवाद।
Thank you.
राजाको पालामा
भौतिक राजाको क्याबिनेट
यो साइडमा मात्रै बस्दै सजिलो पनि बाटोमा भन्दा।
हामी चाहिँ त्यो खिच्या हामी भूमन्त्री रमेश
जगत गौतम
जगत गौतमसँग केही कुरा राख्न चाहनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ हामी है त। अब तपाईँलाई हामीले के भन्ने, अब राजा तपाईँ यहाँ राजालाई स्वागत गर्नकै लागि बस्नु भएको छ होइन?
हो। हामी अब चाहिँ नि हाम्रो प्यारा राजा करिब 2 महिनाको भ्रमण समाप्त गरेर आज चाहिँ राजधानी पुगिसके यहीँ बस्नुहुँदैछ र उहाँको स्वागतको लागि हामी यहाँ बसेका छौँ। र यो तपाईँले मलाई जुन अन्तर्वार्ता लिन लाग्नु भएको छ, तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट म सम्पूर्ण राजनीतिक पार्टीका नेताहरू, खास गरिकन जसले 12 बुँदे सहमतिमा सही गरे, उनीहरूलाई आग्रह गर्न के चाहन्छु भन्दाखेरि 63 सालको आन्दोलनमा उनीहरूले कुनै क्रान्ति गरे पनि थिएनन्, उनीहरूले कुनै लडाइँ जिते पनि होइन, तर उनीहरूले 10-12 दिन चाहिँ नि सडकमा उभिएकै हो।
के युट्युब हो? कुन? राष्ट्र सेवक। ल म यहाँ अगाडि ल फोटो खिच्ने उ गर, म डाटा अन गर्छु।
र त्यसपछि आन्दोलनकारी र हाम्रो बिचमा केही सहमति भएको थियो, राजा संवैधानिक भएर बस्ने,
ल्यान्ड गरेँ होइन, म एयरपोर्ट ल्यान्ड गरेँ क्या अहिले निरव
राजनीतिक पार्टीहरूले नै शासन व्यवस्था सञ्चालन गर्ने भन्ने त्यो चाहिँ नि सहमति भएको थियो।
होइन, आज कार्यक्रम होइन, आज नारायणी जाने कार्यक्रम होइन के,
तर तिनीहरूले
त्यसलाई भङ्ग गरे भन्ने
कार्यान्वयन गर्ने बेलामा बेइमानी गरे र त्यो बेइमानीको जगमा गणतन्त्र खडा भएको छ।
अन्त पाए हुन्छ, भोलि हुँदैन, भोलि हुँदैन। काठमाडौँ
त्यसले गर्दाखेरि यसको नैतिक पक्ष एकदम कमजोर छ र नेपालमा यो इतिहासले हामी अत्यन्त महत्त्वपूर्ण चरणमा छौँ र इतिहासले उहाँहरूलाई एउटा अन्तिम मौका दिएको छ।
अभिनन्दन गरेपछि।
युवा नेता, राजावादी नेता र उहाँ स्पष्ट उहाँ कुनै पनि पार्टीमा संलग्न नभइकन राजावादी हुनुभएको अहिलेको स्थितिमा गणतन्त्र स्थापित गरेर राजा ल्याउन सम्भव छ त भनेर सोद्धाखेरि उहाँले के भन्नुहुन्छ है त?
धन्यवाद। तपाईँको लोकप्रिय सञ्चार माध्यमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्भव छ अबको दिन भनेको अब गणतन्त्र सकिँदै गयो। गणतन्त्र सकिँदै गइसकेपछि हेर्नुहोस् न, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ राजावादीको भिड, उहाँहरू राजालाई स्वागत गर्नको लागि बसिरहनु भएको छ। हाम्रो देश अनुशासनको लागि हामी राजासहितको हिन्दू राष्ट्र बनाउँछौँ र बन्ने पनि पूर्ण रूपमा तयारीमा छौँ। त्यस कारणले गर्दाखेरि अबको दिन भनेको राज संस्था नै स्थापित पूर्णवादी
पुनर्वाद हेर्नुहोस्, तपाईँको मार्च हेर्दाखेरि पनि मान्छे त्यसरी लाइन लगाएर सिलसिला बस्नु भएको छ। भन्दा म भन्न के चाहन्छु भन्दाखेरि तपाईँ जस्तो युवा मान्छे पनि राजा ल्याउनुपर्छ भनेर सक्रिय रूपमा लाग्नु भएको छ। के तपाईँसँग राजासँग तपाईँको भेटघाट कुराकानी छ त अहिलेसम्म?
अफकोर्स भएर नै हामी अगाडि बढेको हो। यदि हुँदैन थियो भने हामीलाई कुनै पनि कुराको जरुरत थिएन। त्यस कारणले हामी राज संस्था सहितको हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामी यस ठाउँमा उपस्थित भइसकेका छौँ। हामीले यो मार्क्सलाई बोलाएको होइनौँ। हिजो गणतन्त्रवादीले यो मार्क्सलाई बोलाएर पैसा तिरेर ल्याउनु पर्थ्यो, तर आज हेर्नुहोस् त, तपाईँको मिडियाकर्मीहरूले पनि देख्नु भएको छ नि, त्यत्रो मार्क्स चाहिँ उहाँहरूलाई आह्वान एक वचन बोलेको भरमा उहाँहरू उपस्थित भइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ तपाईँले पनि। त्यस कारणले गर्दाखेरि अबको दिन राष्ट्र संस्था सहितै हिन्दू राष्ट्र हुनुपर्छ र हुन्छ पनि।
कुरा के सुन्न पाएँ भने तपाईँहरूले मात्रै चाहनु भएको हो कि राजा पनि आउन चाहनु भएको, यो विषयमा चाहिँ हामीलाई प्रश्न पारिदिनु न।
होइन, उहाँले नचाहिकन त हामीले मात्र चाहेर त हुनेवाला केही पनि छैन। राजा जनता दुईटै बराबरी रूपमा हामी अगाडि बढिसकेपछि हामी त एउटा माध्यम मात्रै हौँ, एउटा आह्वान मात्रै गर्ने हो। हामीले त राजालाई ल्याउनको लागि हामीले त आह्वान मात्रै गरेको हो। जनता देख्नु भएन, बाटोमा सडकमा जनता कति आएको छन्, एयरपोर्टमा देख्नु भएन, 5 लाख जनताको भिड हामीले हेरिसक्यौँ नि त।
कहाँनिर हुनुहुन्छ तपाईँ?
त्यस कारणले यहाँ पनि देख्नु भएको छ, स्वागतको लागि बस्नु भएको देख्नु भएको छ नि। त्यो कारणले गर्दाखेरि अबको दिनमा राजा आउनुहुन्छ र हामीले अनुशासित भएर जनतालाई हामी एउटा केही सहानुभूति हामी दिनेछौँ।
आर्मी त अनि नेताहरूको कब्जामै छन्, अहिले नेताहरूले चलाइरहेछन् होइन। अनि राजालाई प्रशासन र सेनाले चाख्दैन त राजालाई?
यस्तो तपाईँले भन्नुभयो नि, त्यो सरासरी गलत हो। सेना प्रहरी भनेको कसैको निजी हुँदैन, सरकारको एउटा सरकारी स्वामित्वमा बस्ने एउटा चाहिँ प्रक्रिया हो। यो प्रक्रिया न गणतन्त्रवादीको हुन्छ न राजावादीको हुन्छ। उहाँहरू पनि एउटा देशको रक्षक हुन्छन्। त्यस कारणले गर्दा हाम्रो देशको लागि रक्षाको लागि उहाँहरू उभिनु भएको हो। उहाँहरू गणतन्त्रवादीको पनि राजावादीको पनि हुन्।
अस्ति त राजावादीको भिडमा त्यहाँ लाठीचार्ज पनि भयो भन्ने कुरा छ नि त, त्यसको विषयमा के भन्नु?
होइन, यो त यस्तो हुन्छ, अब कतिपय व्यक्तिहरू घुसपेट हुन्छन्, कतिपय व्यक्तिहरू चाहिँ अनियन्त्रित भएर आउँछन्। त्यो व्यक्तिहरूको लागि त्यस्तो नहोस्, कुनै पनि अप्रिय घटना नघटोस् भनेर उहाँहरूले साथ मात्रै दिनुभएको, त्यसमा कुनै अखुनो मान्न पर्ने आवश्यकै छैन।
अब तपाईँलाई अब मैले के सोध्छु भन्दा अन्तिममा तपाईँले जनताहरूलाई चाहिँ तपाईँले एकदम राम्रो सन्देश दिनु पर्यो भने के सन्देश दिन चाहनुहुन्छ?
मैले राम्रो सन्देश दिनु पर्यो भने जनताहरू एक आपसमा सार्वजनिक स्थलमै सबैजना एक आपसमा मिलेर जुटेर फुटेर होइन, पासपोर्ट बनाएर विदेश जान लागेर होइन, आफ्नो बारीमा आफ्नो खेती किसान गरेर आफ्नो उत्पादन बढाएर उत्पादन एक्सपोर्ट गरेर देशलाई बनाऊ, सबैजना लागेर बनायो भने देश अवश्य बन्छ भनेर सबैलाई आह्वान गर्छु, बिन्ती गर्छु।
धन्यवाद।
धन्यवाद।
जति भयो नि यहाँ राख्यो आनन्द। ए स्कुटीमा छैन ठाउँ। राजनीतिक मौसम नै यस्तै छ, भन्न नसकिने किसिमको।
त्यही भन्नु मलाई भन्नु
त्यताको मौसम जस्तो छ त्यस्तै छ राजनीतिको मौसम नि, होइन? आउनुहुन्छ त पोखराबाट त आउनुभयो, यहाँबाट नारायण हिटी जानु होला? आउनुहुन्छ जस्तो लाग्यो। तपाईँलाई पनि त्यस्तै लागेको छ?
लाग्नु त त्यस्तै लागिरहेको छ। अब सकभर चाहिँ आउनै पर्ने हो। अब म एउटा यसमा चाहिँ के मिलाउन चाहन्छु भने एउटा सुन्दर घर बन्नको लागि जसरी सन्तानलाई आमा बाउको खाँचो हुन्छ नि, अहिले देशलाई आमा बाउको खाँचो भइसक्यो कि उहाँ भनेको राजा हो होइन।
हो,
त्यही भएर सकभर चाहिँ अब देशमा आमा बाउको हिसाबमा हाम्रो राजा चाहिँ आउनै पर्छ। त्यही हो, देश बचाउनु पर्छ। त्यसपछि घरमा चोरहरू बसेर देश बन्दैन होइन, घर पनि बन्दैन हो। देशमा पनि त्यस्तै भइरहेछ अहिले यो हालसाल।
केही कुरा
त्यही भएर देशमा चाहिँ अब राजा आउनै पर्छ।
अभिभावक चाहियो।
आफ्नो राम्रो हाम्रो देश नेपाल सुन्दर होइन, त्यस्तै गर्नु पर्यो अब चाहिँ
त्यो मिलेन
राजा जरुरी हस्, धन्यवाद।
जरुरी भइसक्यो।
पुग्छ होला यार।
भएर अर्को सुशासन सहित स्वाभिमान र स्वाधीनताको व्यवस्था कायम हुने बेलामा जसले कस्तो राजा को राजा र मोर्चा र अभियान भनेर आउनेहरू छन्, ती अलगावादी हुन्, ती नेपाल र नेपालीका विरुद्ध हुनेछन्। त्यसकारण यो कुरामा हामीले यदि समयमै अलगाववादीहरूलाई चिनेर तिनीहरूका विरुद्ध लाग्न सकेनौँ भने अहिले उठिरहेको जमर्को, उठिरहेको साहस, उठिरहेको जाँगरले धोका खायो भने नेपाल र नेपालीले सयौँ वर्ष धोका खानेछ। त्यसकारण हामी सचेत हुँदै त्यस्ता अलगाववादीबाट सचेत हुँदै अब सुशासन, स्वाभिमान र स्वाधीनताको पक्षमा राष्ट्र संस्था कायम गर्नको लागि राजा र नेपाली सँगसँगै एकै लाइनमा उभिन र राष्ट्रिय झन्डा मुनि एकजुट हुन हामी निवेदन गर्छौँ।
धन्यवाद, धन्यवाद तपाईँलाई।
दिदी हो क्यामेराम्यान।
सोच बदलिरहनु भएको छ।
सब राजाको स्वागतमा उभिरहेछ।
तर एकैछिनमा कति चाँडै भरिरहेछ मान्छे।
गर्नुभएको छ, यसलाई सच्याउनु, सच्याएर अब 2047 सालको संविधानलाई चाहिँ लागू गर्नुहोस्। हामी मिलेर जानुपर्छ, त्यसमा हामी सबैको भलाइ छ। यदि तपाईँहरूले मान्नु भएन भने यो जुन अपार जनसागर छ त्यसले तपाईँहरूलाई पाखा लाउँछ, तपाईँहरूले दुःख पाउनुहुन्छ भन्ने मेरो भनाइ।
साथीहरू अहिले चाहिँ यहाँ निरल निवासको भिड एकदमै यहाँनिर च्यापाच्याप छ भिडहरू। र अब लगभग लगभग भनेपछि पारिपट्टि पुलिसको भिड छ अगाडि।
फेरि अहिले भर्खर घर गएर फेरि आउनु।
ए मजाले साथीहरू पुरै रोड खाली भइसक्यो, अब खाली भइसक्यो। मान्छेहरू एकदमै भिड बढ्दैछ यहाँ, बिस्तारै बिस्तारै भिडहरू बढ्दैछ। मान्छेहरूको चाप पनि बिस्तारै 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 बढ्दैछ। यता त पुरै भिडै भिड भइसकेको छ, रोड पुरै ब्लकिङ भइसकेको छ। अनि अब लगभग लगभग अब त्यहाँ के अरे चक्रपथ चोकमा आइपुगिसक्यो अरे त्यो जुलुस चाहिँ। अब धेरै बेर लाग्दैन, अब बढी लाग्यो भनेदेखि 10-15 मिनट जति लाग्ला। पुरै अब रोडहरू चाहिँ पुरै अब चाहिँ अब चाहिँ भिड बढ्दैछ कि, अब झन् भिड बढ्दैछ। अब अहिलेको भन्दा धेरै भिड बढिसकेको छ। अब लगभग लगभग अब धेरै बेर लाग्दैन, अब एकदमै एकदमै नजिकै, अब एकदमै थोरै समयमा चाहिँ आइपुग्छ है त। साथीहरू म चाहिँ यहाँ बनाइरहेको छु यहाँको भिडियो।
ल ल क्यामेरा अलिक घरमा छोडिदिएर है यार, यसरी बस्नु पर्ने। मान्छे त कति धेरै रहेछ त है। यो पो रहेछ आमाम, यसरी हान्नु नि।